सँगै बसौँला। आइज आइज।
ए मार्यो, ए लौ न, ए भाग भाग भाग, ए भाग।
होइन बुढा, के भयो?
त्यहाँ ओह्रालोमा राजु मास्टरको भूत छ, भाग। यहाँ त केही पनि छैन त। होइन बुढा, अब चाहिँ साँच्चै खुस्के कि क्या हो? गत 26 गतेदेखि किट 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 गरिरहेको थिएँ।
त्यही त मलाई पनि शङ्का लागिरहेको थियो। आइज बान्द्रे, आयो तापेर बोक्छौँ हामी।
आउँदैन के आउँदैन, तेरो ठाडो बन्द गर्न कति बजेर?
नकर हो, यो रेडियोले हानेर पक्रेर जाबो फुटाइदिन्छ नि।
यतिन्जेल सुन्दै हुनुहुन्थ्यो चलचित्रका गीत। अब सुन्नुहोस् महिला हराएको अत्यन्त जरुरी सूचना। सोलुखुम्बु जिल्ला नेचा बेदघारी घर भई हाल काठमाडौँ बस्ने वर्ष 25 की नन्दकुमारी नकचरी नाम गरेकी महिला यही मिति 2065 कार्तिक महिनादेखि हराइरहेकी हुँदा फेला पार्नुहुने महानुभावले नजिकको प्रहरी कार्यालय।
दिइहाल्यो नि तेरी स्वानी हराएको सूचना।
यो सुन्नुहोस् सुँगुर हराएको अत्यन्त जरुरी सूचना।
फेरि आमा,
महिला पालेकी अत्यन्त
तेरी स्वानी हराएको सूचना देला हो र त सुँगुर हराएको सूचनाको दिएर पर्छ।
वैशाख महिनादेखि हराइरहेकी हुँदाखेरि फेला पार्नुहुने महानुभावले बङ्गुरलाई।
ए तेरो ठाडो बन्द नगर्नु न, फ्याच्च आइहाल्छ कि।
अब सुन्नुहोस् महिला हराएको अत्यन्त जरुरी सूचना। सुन्तली नाम गरेकी वर्ष 21 की गाउँ गोरु वर्ण भएकी महिला यही मिति 4 हप्ता अगाडिदेखि हराइरहेकी हुँदा फेला पार्नुहुने महानुभावहरूले नजिकैको प्रहरी कार्यालय अथवा धुर्मुस सरलाई सम्पर्क राख्नुहोला। फोन नम्बर 9803468232, त्यसै गरी 02369 3843 नम्बर 985110 राजुलाई पनि सम्पर्क
रेडियोले मेरो नाम
रेडिया नाम आउन साथ उफ्रन पर्छ मुला साग।
राख्नुहोला।
त्यहाँ छोरी मात्रै नभेटियोस् न, के गर्दो रहेछु म?
ए धुर्मुसे, तेरो फोन आयो, छिट्टो आइज।
यो चाहिँ पक्कै सुन्तलीकै फोन हुनुपर्छ है। हिलो, ए हिलो।
अरे टेलिफोन उल्टो भयो, अब बोल न।
ए हो, हेलो, को सुन्तली बोलेकी हो?
होइन, म सुन्तलीको पोइको बडो बोलेको।
हिलो, ए हिलो।
अरे टेलिफोन उल्टो भयो, अब बोल न।
ए हो, हेलो, को सुन्तली बोलेकी हो?
होइन, म सुन्तलीको पोइको बडो बोलेको। यहाँ भोजपुरबाट रेडियोमा विज्ञापन सुने, साह्रै दुःख लाग्यो। ठेगाना पनि थिएन, रेडियो नेपालबाट ठेगाना पाइयो, त्यसैले आज भेटघाट गर्न आउँदैछु है म।
अब त्यो धुर्मिसेलाई आउन दिनु न सम्झिनेज्यू, त्यसपछि त थाहा भइहाल्छ नि।
ल ज्वाइँ, भेटियो त?
भेट्यो? कहाँ भेटिनु, उहाँ भोजपुरबाट बडा बाबुले फोन गरेर छन्, बल्ल रेडियोले ठेगाना भन्नु, हामी त आउन लाग्यो भनेर फोन गरिरहेको थिएँ।
लौ बर्बाद।
ए धुर्मुसे, फेरि तेरो फोन आयो, छिट्टो आइज आइज।
हेलो, को बोल्नुभयो?
म तेरो सानो बाउ बोलेको। बल्ल ठेगाना पाइयो। बुहारीलाई खोज्न र भेटघाट गर्न म त्यहीँ आउँदैछु।
आयो आयो, नो नो।
अहिले त पक्कै भेटी, ज्वाइँले यही खबर लिएर आउँछन्, हेर्नु न।
ज्वाइँ भेटी त?
भेटी, सानो बाउ मुन्टिन्छ अरे।
ओहो, यो रेडियोमा गएर जसरी भए पनि विज्ञापन बन्द गराउनु पर्यो।
ए धुर्मुसे, तेरो टाउको फेरि आयो, छिटो मर।
यो चाहिँ पक्कै हुनुपर्छ है, सुन्तलीकै फोन। यो चाहिँ पक्कै होला। हेलो।
ए धुर्मुस भाइ, हामी प्रोजेक्टको कामले त्यही गाउँमा आउँदैछौँ, 4 जना जति आउँछौँ होला।
मरे नि आमा।
कहाँ होस्, एकछिन यहीँ बस। तारन्तार तेरो मात्रै टेलिफोन आइरहन्छ, म धाई धाई म बोलाउन जान सक्दिनँ।
धुर्मुसलाई पाउन।
एकछिन है।
ज्वाइँ भेटी त
मसँग अब दोहोरो कुरा होइन है।
ए धुर्मुसे, तेरो टाउको फेरि आयो, छिटो यहाँ मर।
बा अब चाहिँ तिमी जाऊ त, जाऊ न, के टुवा परेर जाऊ नि, जाऊ। कुन दिन विज्ञापन दिएछ हे प्रभु।
को भने?
को मिज्यू हो कि क्या हो? बुहारी हराइछिन्, मलाई त असाध्यै दुःख लाग्यो नि मिज्यू। तपाईँको असाध्यै न्यास्रो लागेको थियो, रेडियोले ठेगाना नि बतायो। म दुई चारजना साथी लिएर आउँदैछु है मिज्यू।
लौ न, के भयो बा? बा लौ न, यो बालाई एक्कासी के भयो? ए ठिक हुनुहुन्छ?
के एक्कासी भए?
बा भेटी त?
भेटी। उहाँ रातामाटे गाउँबाट उहाँ मिज्यूले बटालियन पाहुना लिएर आउँदै हुनुहुन्छ अरे उहाँ।
अब तिमीहरूलाई पाहुनाले सक्ने भए। आफूलाई त के छ र, छोरी नभेट्या रङको मात्रै त हो नि, आफ्नो घरमा फुट्या कौडी पाहुना आउने होइनन्।
ए मुला साग, घरतिर आउनु न हो, हामी त्यति टाढा सोलुखुम्बुबाट तपाईँको छोरी हराएको भनेर आइरहेका छौँ।
आज चाहिँ जसरी भए नि एउटा लज खोजेर आनन्दले सुत्नुपर्छ।
त्यो लजमा पैसा सिधाउने कुरा चाहिँ नआएर है, फेरि भोलि भात चाहिँ कहाँको पैसाले खाने?
पाखा सुत्ने कर्म नभएकोलाई लजा सुत्नु पर्ने घैँटी।
त नकरा सुँगुर नाके, बरु म त केही खान्न, तर जसरी भए सुत्न चाहिँ लजमै सुत्नुपर्छ। हिजो पनि चौरी कोठा सुतेर चौरीले पुच्छरले हानेर यो आँखो छुन्न भएर दुखिरहेछ, त्यहाँ माथि नि यस्ता जाडामा।
तिम्रो जाडो त बोकाले खाइदिन्छ दिदी।
तेरो पनि त बाख्राले खान्छ नि।
झाडा नआएन हो। यसो गर, यसो के गरौँ भनेदेखि अब तिनवटा बिस्तारा ल्यायो भनेदेखि लजमा धेरै पैसा पार्छ होला है। एउटा बिस्तारा लिउँ, पालो पालो गरेर सुतेर रात काटौँ। ल जा।
ल उत्तम विचार।
साउनी।
ए साउनी।
हजुर, को रहेछ? भात त सिद्धिसक्यो, अघि दिउँसो सिद्धिसक्यो, भातै छैन।
अब हामीले भात छैन हो त।
भातैमा आएको छैन हामी।
तपाईँले त हामीलाई भातै भन्छ नि भाइ क्या।
अनि के चाहियो त तपाईँलाई?
सुत्नलाई के बिस्तारा छ? बिस्तारा।
ए अस्ति पनि एकजनाको भात मागेर तिनजनाले खाने, आज पनि एकजनाको बिस्तार मागेर तिनजना सुत्ने होला होइन?
होइन, जसरी पनि तपाईँको बिस्तारामा एकजना सुत्यो भयो नि त, पालो पालो सुत्ने क्या, पालो पालो। पहिला को सुत्ने भन त?
पहिला म सुत्छु।
आच्चरी, पहिला बुढो मान्छेलाई सुत्नु दिए भए हुन्थ्यो। त्यो बाङ्रे बलियो बाङ्गो त त्यसै पनि बस्न सक्थ्यो नि अलि।
मलाई झन् गाह्रो भइरहेछ यहाँ आइबी मान्छेलाई।
साउनी।
हजुर।
ड्याम्मको सिरक डस्ना भएको बिस्तारा कता छ त?
ए उठ्नुहोस् त, ड्याम्म भएको बिस्तारा यही हो। लु सुत्नुहोस् है आनन्दले।
हेत्तेरी, मेरो धनुकारी भान्जा पनि नअटाउने बिस्तारामा कसरी सुत्नु होला? हे भगवान, के दिनमा जन्म दिएछौ नि मलाई।
ए मुए, त्यो बाङ्रे अच्छा 7 बजे सुत्ने गएको होइन, 11 बजे त 4 घन्टा हुन्छ होइन?
होइन 4 घन्टा बेला भइसक्यो होला, घडी हेर त घडी।
घडी त भए पो हेर्ने नि,